30 मिलियन पुग्नुको पछाडि चाहिँ महेशकै मेहनत नै हो खास, अरू कसैको पनि होइन। पछि स्वस्तिमा पनि फिचर गर्ने भनिसकेपछि आइडिया चाहिँ स्वस्तिमाकै हो, डुएट सङ बनाऊ यसलाई
होइन, बिहाइन्ड the सिनको कुरा अलिकति हाम्रो फर्स्ट मिटिङ होइन,
मेरो जोकमा मन नलाई नलाई हाँसे पनि एउटा आँट चाहिँ के गर्यो भने, दाइ तपाईँहरूलाई भेटेको बेलामा एउटा गीत सुनाउनु मन छ मलाई भनेर उसले भन्दाखेरि चाहिँ मैले जोकै जोकमा चाहिँ एकदम प्योर जोकमा चाहिँ मैले के भनेको थिएँ भने, होस् भाइ सुन्नु मन छैन, पछि गीत नराम्रो भयो भने तिमी हिँडेर जानु पर्ला।
खोइ त तालिया
Happy 3 crore day.
www.majjakotv.com रमाइलो छ।
नाच फिरिरी गीत यहाँ सबैले सुन्नुभएको छ। नाच फिरिरीको 30 मिलियन यानि कि 3 करोड प्लस भ्युजको हामीले सेलिब्रेसन पनि गर्दैछौँ। यो सेलिब्रेसन किन गर्दैछौँ भन्ने कुरामा पनि अब धेरै क्वेसनहरू आउन सक्ला। यो चाहिँ हामीले अब तपाईँहरूको साथ सहयोग यो गीत आज यो माइलस्टोन जुन पार गरेको छ त्यो पार गर्दासम्म यहाँहरूको साथ सहयोग हामीलाई प्राप्त भएको हुनाले आज हामीले सेलिब्रेट गर्दैछौँ। यो तपाईँहरूलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु र टिम पनि यहीँ हुनुहुन्छ, टिमलाई म अगाडि राख्न चाहन्छु र यो सानो केक कटिङ सेरेमनी हामी गर्छौँ, त्यस पछाडि खाजा खान्छौँ र यहाँहरूलाई धन्यवाद दिँदै हामी छुट्छौँ यहाँबाट। सो म DD1 डिजिटलको तर्फबाट आसिफ दाई र असिम दाई दुवैलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसिफ दाईलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुहुन्छ सर, असिम दाईले पनि आसन ग्रहण गर्नुहोस्।
Thank you. आसनै ग्रहण गर्नुपर्ने, सिधै बस्दै भन्नु।
सो नाच फिरिरीमा आफ्नो जादु छर्न एकदम सफल हुनुभएकी भएकी निकै नै राम्री ट्यालेन्टेड, पछिल्लो समयमा भएको चर्चा परिचर्चा पनि के गरौँ, सोडा अलिकति पिउन पनि जरुरी छ आज।
सोडा बढी होइन,
सो स्वस्तिमाजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हुँदा धन्यवाद।
जोरदार ताली।
सो यसै गरी नाच फिरिरीमा आफ्नो आवाजले भनौँ न सबै आम जनतालाई नचाउन सफल हुनुभएका गायक हुनुहुन्छ यति बेला। हुन त उहाँको गीत तपाईँले अगाडि नै सुन्न सक्नुभएको छ, सानोमा पनि सानीमा बोलको गीतहरू निकै चर्चित छन् उहाँका र अन्य गीतहरू पनि छन्। महेश काफ्लेजी हुनुहुन्छ, अगाडि आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ सबैको क्यामेरा भएर थप्पै नगरेको म एक्लै छु, कति गर्नु
अलिकति
ओके,
अब के त केक काट्ने हो नि त।
सो यो टिम रहेको छ र अलिकति म केक काट्नुभन्दा अगाडि चाहिँ यताबाट आफ्नो केही भनाइहरू थोरै धन्यवादका शब्दहरू ज्ञापन गरिदिनुको लागि म अनुरोध गर्दछु। अब आफैले यसो डिस्कस गरेर भन्नु होला।
आसिफ दाइले सुरु गरौँ न, किनभने उहाँ अलिक बढी मेकअप गरेर आउनुभएको छ क्या, त्यही भएर ढिलो आउनुभयो।
म एउटा अर्को सुटिङ भ्याएर आएको खास। महेश काफ्लेको यो गीत 30 मिलियन पुग्नुको पछाडि चाहिँ महेशकै मेहनत नै हो खास, अरू कसैको पनि होइन। महेशको जुन कम्पोजिसन छ त्यो नै स्ट्रङ भएको कारणले हो आज यो 30 मिलियन भएको। र त्यसमा चाहिँ साथ दिने साथ चाहिँ स्वस्तिमा र निश्चलको हो, जसले गर्दाखेरि धेरै मान्छेमाझ यो गीत पुग्न सफल भयो र आज यो मौका हामीलाई जुर्यो भनौँ न। कम्पोजिसनको बारेमा त भन्नु पर्दैन, सबैलाई मन परेको गीत नै हो। तर त्यसमा चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ, त्यो गीत चाहिँ पहिला सोलो सङ थियो, पछि स्वस्तिमा पनि फिचर गर्ने भनिसकेपछि आइडिया चाहिँ स्वस्तिमाकै हो, डुएट सङ बनाऊ यसलाई केटीले पनि गाएको भर्जन गरौँ भनिसकेपछि महेशले पुनः फेरि कम्पोज गरेर लिरिक्स लेखेर आएर अनि त्यसपछि मेलिना राईलाई हामीले गाउन लगायौँ यो गीत। मेलिना राई किन चुज गऱ्यौँ भन्दाखेरि कुटुमा कुटु गीतमा स्वस्तिमालाई एकदमै सुट भएको थियो मेलिनाको आवाज। त्यसपछि हामीले अर्को कुनै दुईवटा अप्सन नै रोजेनौँ, सिधै मेलिना राईलाई बोलाएर यो गीत गाउन लगायौँ र त्यसपछि भिडियो बनायौँ। भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ, केही पनि भन्नु पर्दैन। बिहाइन्ड the सिनको कुरा यति नै हो।
होइन, बिहाइन्ड the सिनको कुरा अलिकति हाम्रो फर्स्ट मिटिङ होइन,
त्यो त महेशले नै भन्छ होला। होइन, के भएको थियो भने एकदम रमाइलो कुराकानी कस्तो भएको थियो भने ग्याङ्स्टर ब्लुजको प्रिमियर भइरहेको थियो। प्रिमियर सकिसकेपछि चाहिँ आकाशले, मेरो एकजना साथी छ यो गाडीमा चाहिँ सिङ्गर साथी हो, तपाईँहरू दरबार मार्गसम्म छोडिदिनुहोस् न भनेर भनेको थिएँ। अनि हाम्रो 2 रुपियाँ फिल्म रिलिज हुनेवाला थियो, हामी तनावमा थियौँ। तनावमा हुँदा हुँदा पनि जोक गरिरहेको थियौँ, म यसलाई जिस्काइरहेको थियौँ, नचिने पनि होइन, फर्स्ट टाइम भेटे पनि जिस्काइरहेको थियौँ उसलाई, ऊ पनि हाँसिरहेको थियो, हाँस्यो कि नहाँसौँ गर्दै हाँसिरहेको थियो। अनि निश्चल गाडी चलाइरहेको थियो, स्वस्तिमा अगाडि बसिरहेको थियो, पछाडि म र महेश बसेको थियौँ। अनि महेशले चाहिँ एकदम आँट गरेर, निकै लजालु स्वभावको छ महेश, मेरो जोकमा मन नलाई नलाई हाँसे पनि एउटा आँट चाहिँ के गर्यो भने, दाइ तपाईँहरूलाई भेटेको बेलामा एउटा गीत सुनाउनु मन छ मलाई भनेर उसले भन्दाखेरि चाहिँ मैले जोकै जोकमा चाहिँ एकदम प्योर जोकमा चाहिँ मैले के भनेको थिएँ भने, होस् भाइ सुन्न मन छैन, पछि गीत नराम्रो भयो भने तिमी हिँडेर जानु पर्ला भनेर। त्यही हो रमाइलो कुराकानी त अर्को होइन, अब त के नै हो।
Okay.
सोच्थ्यो
ठिक छ, स्वस्तिमाजीले आफ्नो केही भनाइहरू राख्नुहुन्छ thanks giving.
दुई शब्द thanks giving हिजो भएको थियो।
First of all सबैजना thank you very much यहाँ आइदिनु भयो र I'm very sorry, हामी अलिकति लेट पनि भयो, I think
आएन यता।
अलिकति लेट पनि भयो, त्यसलाई I'm really sorry है मेरो साइडबाट चाहिँ। र अब आशिष दाले सबै भनिदिइहाल्नुभयो, उहाँको सबैको हाम्रो बिहाफमा बोलिदिइहाल्नुभयो होइन। सो it's always एकदमै राम्रो फिल हुन्छ होइन, यस्तो अब राम्रो गीतमा फिचर हुन पाउँदाखेरि चाहिँ it's even more special, झन् आसिफ दाई असिम दाईको हाम्रो टिमसँग चाहिँ एसोसिएट भएर काम गर्न पाउँदाखेरि चाहिँ। र I think हाम्रो बन्डिङ त एकदमै लकी पनि छ जस्तो लाग्छ मलाई होइन, रेकर्ड बनाइरहेछ। So it feels really great यो टिमसँग काम गर्न पाउँदा। र हाम्रो सिङ्गरजी महेशसँग पनि एकदमै रमाइलो भएको थियो काम गर्नलाई, is very genuine, एकदमै राम्रो मान्छे। र या एकदमै रमाइलो भएको थियो आशिष दाइले भने जस्तो सुटको बेलामा पनि। र एकदमै खुसी लागिरहेको छ 30 मिलियन प्लस, र I think अझै मिलियन मिलियन एड गर्दै जान्छ होला। त्यही हो, thank you very much सबैजनालाई। असिम दाई
तिमीले सबै भन्छ क्या
सिङ्गर
दाइ दुई शब्द।
यता यता दुई शब्द उसले चार
उसले त चार बोल्छ।
धन्यवाद, हाम्रो निमन्त्रणा स्वीकार दिनुभयो। अब यो गीत चाहिँ अब आज 30 मिलियन पुगिसकेको छ होइन। म चाहिँ अब यहाँ औपचारिक
सुस्याउनै छ बिचरा।
त्यो माइक पनि लगाएको छ, त्यसले बोल्नु पऱ्यो भने के काम भयो?
कार्यक्रममा जस्तो G21 डिजिटललाई अनि निश्चल दाई, हाम्रो स्वस्तिमालाई एकदम धन्यवाद भन्न चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि चाहिँ गीतले एउटा फरक प्लेटफर्म पायो। जसरी गीत जुन उचाइमा सुरुमै आयो त्यसले गर्दाखेरि पनि आज यो सफलता हात पैर राखेको छ जस्तो लाग्छ। आगामी दिनमा पनि अझ मेहनत गरेर राम्रो कुराहरू पस्किने प्रयास गर्नेछौँ। हामी अझै G21 डिजिटलबाट पनि सहकार्य गर्ने प्रयासमा छौँ। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
अब हामी के
केक काट्नेतर्फ लाग्छौँ।
काट्यौँ त?
गीत गाउनु यता केक काट्ने हो।
गीत गाउने केही त छैन, गीत गाउनु के काटौँ न
केक काट्दै गीत गाउँदै सँगसँगै।
हजुर।
एउटा मात्रै राख्दा हुन्छ है आकाश।
होइन दुईवटा दाइ, दुईवटा राख्नुपर्ने
कपिराइट लाग्छ, कपिराइट लाग्छ।
आपा
अड्किन्छ कि त्यो
ल ल ल ल ओके।
खोइ त तालिया।
Happy 3 crore day.
दाइ स्टोरीको चिन्ता नगर्नु न, त्यहाँ तपाईँ पनि
होइन मैले फोन आइरहेको के न्यापकिन खै यहाँ
Happy birthday to you.
ए
आकाश
मुख्य व्यक्ति नै छुट्यो। मेन त आकाश नभइदिए भए त यो हुँदै हुँदैन खासमा। सही हो।
आकाशलाई पनि खुवाउनुपर्छ, मेन खम्बा त ऊ हो नि त,
आकाश बिना त यो प्रोजेक्ट अगाडि हुनै हुँदैन थियो।
अगाडि ल्याएरै
खेममा ताड्छ नि।
र एउटा कुरा चाहिँ के भने, यदि साथी हुनुभयो भने चाहिँ आकाश जस्तो हुनुपर्छ। महेशको लागि होइन, इन अन सिरियस नोट, महेशको लागि आकाशले जति मेहनत गरेको छ नि त्यो सम्भवतः कुनै साथीले त्यस्तो गरेको मैले अहिलेसम्म देखाएको छैन।
दाइ त्यो भावुक हुन्छ अहिले, धेरै तारिफ नगर्नु।
आकाशको लागि पनि ताली बजाइदिनुहोस्, मनै मनबाट भएको।
एकदमै म यहीँबाट आकाशलाई धेरै धेरै धन्यवाद पनि।
पनि भन्न चाहन्छु, आज यो 30 मिलियन हुनुमा चाहिँ सुरुवात चाहिँ उसले गराएको थियो, मलाई चाहिँ एकदमै केही गर्नुपर्छ भनेर झकझक्याइरहेको थियो र यो सबै चाहिँ आकाशको ठुलो हात छ। आकाशलाई पनि म यहीँबाट धेरै धेरै धन्यवाद।
त्यही भएर मोटा रहेछ।
रोइरहेको छ, त्यो त रोइरहेको छ है उता बसेर।
र यो नाचा फिरिरी सँगसँगै चाहिँ अब महेशको अर्को गीत रेकर्डिङ सुरु भइसक्यो, जहाँ चाहिँ महेश र मेलिना राईले नै गाउनेवाला छ र निश्चल र स्वस्तिमा नै फिचर हुनेवाला छ।
फिचर हुनेवाला छ, G21बाटै पब्लिस हुनेवाला छ।
यसलाई चाहिँ हामी पार्ट 2 नाम दिँदैछौँ, नाचा फिरिरी पार्ट 2।
ल ठिक छ, एकछिन बसौँ होइन, आसन ग्रहण गरौँ। केही क्वेसनहरू यहाँसँग छ भने चाहिँ
नाचा फेरि आउनुभन्दा अगाडि चाहिँ म यसलाई अझ अरू धेरैवटा गीतहरू पनि सुनाएको थियो होइन।
हजुर,
त्यो जहाँसम्म मलाई याद छ, जस्तो आकाश हामी हुँदाखेरि पनि धेरैवटा गीतहरू सुनाउनु भएको थियो तपाईँले। नाचा फेरि नै किन त पब्लिस गराएको, यति धेरै गीतहरू तपाईँले सुनाउनु भएको थियो?
मैले चाहिँ कम्पोजिसन चाहिँ धेरै गीतहरू गरेको थिएँ, अब साथी हुनुहुन्छ हजुरलाई पनि कति धेरै सुनाएको थिएँ। यसमा चाहिँ आकाशकै ठुलो हात छ भन्दा हुन्छ। मैले आकाश क्लोज फ्रेन्ड भएको हुनाले चाहिँ उसलाई मैले मेरो कम्पोजिसनहरू सुनाउँदा उसले चाहिँ यो राम्रो छ भनेर ऊ लगायत मेरो अरू साथीहरू घरमा अब दाइ छ मेरो म्युजिकमै भएको, उसले पनि यही गर्नुपर्छ भनेको भएर चाहिँ मलाई पनि नत्र त आफ्नो क्रिएसन राम्रै लाग्छ, त्यो चुज गर्नुको कारण चाहिँ के भन्छ आफ्नो सर्कलमा चाहिँ त्यो गीत मन पराइदिएर नै हो।
ठुलो एउटा प्लेट ल्याउन नि केक।
असिम दाई, सब्सक्राइबर त टन्नै तान्नु भयो, के छ फेरि खुसियाली?
अब यो
तपाईँ बोल्नु भएको छैन, मैले सोधेको
1,10,000 सब्सक्राइबर पुगेको छ होइन, एउटै गीतले यति धेरै तानेपछि खुसी त लाग्ने नै भयो।
1 लाख तान्यो, 10,000 त थियो पहिला।
10,000 पहिले थियो, 1 लाख तान्यो, अझै तान्दैछ, तान्ने क्रम जारी छ। सिल्भर प्ले बटनको लागि पनि हामीले एप्लाई गरिसकेका छौँ, त्यो आउँदैछ। फेरि केक काट्ने हो त्यसको।
काट्नुपर्छ दाइ त्यो त। मेरो स्वस्तिमालाई मेरो क्वेसन जस्तो तपाईँले भन्नु पनि भएको थियो, जस्तो भिडियोको अफर आइसके पछाडि चाहिँ निश्चलजी र तपाईँलाई आइसके पछाडि चाहिँ तपाईँले नै मेलिनाको गीत एड गर्न लाउनु भएको थियो, भोइस एड गर्न होइन? त्यो आफ्नो पार्ट रहँदैन भनेर हो मेलिनाको स्वर राख्न लाउनु भयो नभए? किनभने जहाँसम्म महेशले सुनाएको थियो जेन्ट्स पार्ट मात्रै थियो हामीले सुनाएको चाहिँ।
जेन्ट्स पार्ट मात्रै हुँदा कहाँ केटी मान्छे त भिडियोमा हुँदै नहुने त होइन नि त,
किन
के केटाको गीतमा केटीको गीत गाउनु पाउँदैन त?
हुँदैन
तर तपाईँले फोर्स गर्नुभएको मेलिनाको स्वर राख्न।
त्यस्तो नि। सो मलाई चाहिँ होइन, मैले फोर्स गरेँ होइन, मैले चाहिँ आइडिया मात्रै दिएको थिएँ एक्चुली। सो फोर्स
एकदम क्रिएटिभ छ नि
एक्चुली यस्तो मलाई चाहिँ अब मेलिना राईको कुरा गर्नु पर्दैन, she is my all time favourite.
यस्तो राम्रो आइडिया दिएर
र होइन मलाई चाहिँ गीतहरूमा चाहिँ लिपसिङ गर्न एकदम मन लाग्छ होइन, त्यही माथि एकदम राम्रो गीत थियो। अनि तपाईँ भने जस्तो अलिकति त्यो पार्ट पनि हो, अलिकति फुटेज पनि आफ्नो बढ्छ नि त होइन, लिपसिङ सिपसिङ यता उता क्लोजअप पनि जान्छ, त्यो हिसाबले अलिकति हो।
त्यो भिडियोको कन्सेप्ट कस्तो हो? निश्चल स्वस्तिमा नै राख्ने कन्सेप्ट?
त्यो चाहिँ मलाई I don't know.
निश्चल स्वस्तिमा नै राख्ने भनेर चाहिँ डिजाइन गरे हो, बाँकी सबै
आकाशले भन्दा राम्रो यो चाहिँ आकाशले भनिदिन्छ किनभने यो
ए
मेरो पनि पाला आयो, धेरै धन्यवाद। खासमा चाहिँ निश्चल स्वस्तिमा कसरी भन्दाखेरि चाहिँ गीत हामीले सुन्यौँ, त्यो गीत एरेन्ज भएर आयो र गीत हामीले जस्तै महेशले ठ्याक्क अफिसमा त्यो गीतको फाइल लिएर आउँदाखेरि फर्स्ट हाम्रो दिमागमा आएको नाम भनेकै निश्चल स्वस्तिमा। हामीले उहाँलाई अप्रोच गर्छौँ। हाम्रो चाहिँ के थियो भन्दाखेरि अप्रोच गर्छौँ हामीलाई, उहाँलाई लगेर गीत सुनाउँछौँ र गीत सुनाएपछि यदि उहाँले मन पराउनु भयो भने उहाँलाई खिलाउँछौँ, होइन भने चाहिँ गीत चाहिँ उहाँलाई जसरी सुनाउनुपर्छ अथवा हामीलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको थियो उहाँलाई अप्रोच गर्नलाई, किनकि यत्रो ठुलो नाम छ, चर्चित जोडी होइन, उहाँहरूसम्म त्यो गीत पुऱ्याउन हामीलाई एकदमै गाह्रो भएको थियो। महेशलाई पनि हामीले जाने कि अब सुनाउन सुनाउन भन्दाखेरि पनि एकदमै गाह्रो भइरहेको थियो र त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले त्यो गीत लगेर मैले फर्स्टमा चाहिँ आशिष दाईलाई सुनाएँ। G21 डिजिटलबाट हामीले गर्ने भनेर पहिलादेखि नै प्लान गरिरहेको थियौँ। G21 डिजिटलले चाहिँ नयाँ आर्टिस्टहरूलाई पनि प्लेटफर्म दिने एउटा सङ्गीतमा अब G21 डिजिटलको कुनै पनि अर्को ऊ नै छैन, किनकि कुटुमा कुटुदेखि लिएर त्यो लेभलको इभन आशिष दाई पनि निकै राम्रो सिङ्गर आफैमा हुनुहुन्छ होइन। त्यो भएको भएर पनि हामीले चाहिँ त्यो प्लान गरिरहेको थियौँ। अनि त्यस पछाडि चाहिँ अनि मैले आशिष दाईलाई फर्स्टमा सुनाउन चाहेँ, किनभने उहाँहरू मेरो नजिक हुनुहुन्छ, कुटुमा कुटु गरिरहनु भएको छ भन्दाखेरि मैले उहाँलाई सुनाइसके पछाडि चाहिँ अनि उहाँलाई फर्स्टमा मैले आशिष दाईलाई सुनाउँदा उहाँले मन पराउनु भयो, ल ठिक छ यो गीत चाहिँ अब उहाँबाट पास हुनुभएको, यानि कि उहाँबाट अप्रुभ भइसकेपछि मात्रै त्यो गीत चाहिँ निश्चल स्वस्तिमालाई सुनाउने भन्ने कुरा भएको। त्यो भइसके पछाडि उहाँले अप्रुभ गरिसके पछाडि मात्र अनि उतापट्टि गएको त्यो गीत। अनि फर्स्टमा स्वस्तिमाले भन्दा निश्चल दाईले सुन्नुभएको, निश्चल दाईले अप्रुभ गरिसकेपछि मात्र स्वस्तिमासम्म गएको होइन। र त्यो स्वस्तिमासम्म गइसके पछाडि अनि गीत ओके भएको र त्यसमा पनि हाम्रो निकै हर्डल्सहरू छ होइन।
गीत चेन्ज भयो
यो गीत यति आज हिट हुनुमा त्यसै हिट भएको होइन, निकै धेरै हर्डल्स छ होइन।
5 दिन।
त्यो झन् मेकिङमा आउँछ भनौँ न।
त्यो हर्डल्स पनि कस्तो भन्दाखेरि फेरि गीत बनिसक्यो, अब यो गीत फिल्ममा राख्ने भन्ने पनि छ चाह, किन गीत निकै राम्रो छ, गीतमा पनि अब फिल्ममा राख्यो भने त्यसले फेरि अर्को एउटा राम्रो हाइप लिन सक्छ भन्ने पनि छ। यो यति लामो हर्डल्स छ, यति लामो यसको प्रक्रिया छ, इभन 1.5 वर्ष 2 वर्ष हामीले यो गीतमा चाहिँ इन्भेस्ट गरेका छौँ, टाइम लगाएका छौँ र त्यो इन्भेस्टमेन्टको प्रतिफल आज हामीले देख्न सक्छौँ। यति धेरै मिडियाको साथीहरू हुनुहुन्छ, 30 मिलियन प्लस भ्युज भइसकेको छ। सो thank you सबैजनालाई। र यो गीतको चाहिँ प्रक्रिया यसरी अघि बढेको छ। स्वस्तिमाले केही बोल्नु?
म यसलाई एउटा लास्ट क्वेसन अनि त्यसपछि।
पछाडि हामी केक खान्छौँ ल। जस्तो हामी म यसलाई किनभने टेलिभिजनमा प्रोग्राम चलाइरहेको हुन्थ्यो होइन, हामी सानोमा गीत सुनेको भने एकदमै धेरै टिज गर्थ्यौँ, तिमी आफ्नो प्रोफेसनभन्दा बाहिर गएर किन प्रोग्राम चलाइरहेको छौ, गीत कहिले निकाल्ने कहिले गर्छौ, हामी उसलाई मजाकको हिसाबले भए पनि आकाश हामी सबैजना भेटेर सदैव सम्झाइरहेको हुन्थ्यौँ होइन। यत्तिका वर्षको ग्याप पछाडि गीत लिएर आउनुभयो, यति धेरै सुपरहिट भयो। त्यो ग्यापमा मैले अरू गीत ल्याएको थिएँ भने के हुन्थ्यो होला भन्ने सोचाइ आयो कि आएन, र अब फर्दर के छ प्लान?
मेरो चाहिँ अब एउटा बच्चा बेलामा बाल्यकालमा एक किसिमको साङ्गीतिक यात्रा थियो। त्यस पछाडि चाहिँ अब आम युवाहरू जस्तै मैले पनि +2 गरिसकेपछि चाहिँ अब फरक हुन्छ नि, एउटा राम्रो लाइफको लागि म पनि विभिन्न प्रयासहरू गरिराखेको थिएँ। तर त्यो ग्यापले त्यो टाइममा मैले अरू क्षेत्रमा काम गर्दाखेरि मैले सिकेको एउटै मात्रै सबक भनेको चाहिँ मलाई केही चिजले सन्तुष्टि दिन्छ भने म्युजिकले दिन्छ। मैले त्यो ज्ञान मैले त्यो बेलामा केही कमाएँ भने त्यो ज्ञान कमाएको र म चाहिँ यसरी प्रिपेयर भएँ कि अब मैले दुःख सुख जे भोग्नु छ म्युजिकमै आएर भोग्नु छ भन्ने चाहिँ त्यो टाइमले सिकाएको जस्तो लाग्छ। र म त्यसले चाहिँ गीतलाई फरक उचाइमा पुर्याउन सहयोग गर्यो, अझ गीत राम्रो भयो। त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यो एकदमै एकदमै राम्रो सजेसन रहेछ जस्तो लाग्छ अहिलेसम्म।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।